देश कसले सके, के के कारणले सकियो भन्ने कुरा चाहिँ म तपाईहरुलाई फागुन 1 गते तपाईहरुले मलाई साथ दिने हो होइन, होइन साथ दिने हो होइन, फागुन 1 गते म सार्वजनिक गरिदिन्छु, फागुन 1 गते। र रह्यो अर्को कुरा, तपाईहरु मिडियाका साथीहरूलाई म एउटा कुरा के भन्छु भने, अब तपाईहरु भोलि र पर्सि 2 दिन खोज पत्रकारिता गरिदिनुहोस्, जानुहोस् न न्यु रोडमा जानुहोस्, तपाईँ मकै बेच्ने दिदीसँग बुझ्नुहोस्, ठेला गाडा चलाउने दाइसँग बुझ्नुहोस्। हिजो गाउँमा कोदो खान नपाउने मान्छेले आज काठमाडौँमा घर बनाएर बसे नेता, कोदाको ढिँडो खान नपाउनेको हैसियत आज काठमाडौँमा घर बनाएर स्वास्नीसँग वाइन खाएर सुतेका छन् यहाँ नेताहरू। कोदाको ढिँडो खान नपाउने गाउँमा भाइ उनी होटल एभरेस्टमा आउँछ र नि, खोइ 5वटा कफी दिनु भनेर 5जना बसेर नि कफी खान्छ आज 20,000को कोट लगाएर। अनि के भन्छ थाहा छ? दुर्गा प्रसाईले काठमाडौँमा त के नेपालको कुनै ठाउँमा पनि एउटा सभा गर्यो भनेदेखि यो फलानु सङ्घले, अब नाम त किन फलानु सङ्घ छ भन्छ, मलाई चुनौती दिन्छ। मुला धरातल बिनाको मान्छेले मलाई त चुनौती दिन्छ, जसको मुलुकमा झन्डै 100 बिघा जग्गा छ त्यसलाई धम्की दिन्छ, जसको एक धुर जग्गा नभएको नि लुटेर खाएर बस्या लुटाहा ठग दलाल भूमाफिया हैन, सङ्घका विभिन्न सङ्घका नाममा दलका नाममा मान्छे थर्काएर खाने, पाखुरा ट्याटु खोपेर खानेले थर्काउँछ दुर्गा प्रसाईलाई। कुरा बुझ्नु भएन? त्यो पनि फेरि टेर्ने खालको दुर्गा प्रसाई भए त हुन्थ्यो, उसको बाउलाई नै उहाँ सिद्ध्याइदिइसक्यो। 30जना नेता 10जना नेपाली बिचौलिया दलाल छन् र 16 परिवार माटमा, 40 र 16ले कति भयो? 56 जना परिवारले, 56वटा परिवारले 3 करोड जनतालाई हली बनायो। भिरकुटी कागजको कुरा गरौँ, शेखर गोल्छाको कुरा गरौँ। तपाईँहरूलाई थाहा छ भिरकुटी कागज? भिरकुटी कागज झन्डै 1200 बिघा जग्गा हो। त्यतिखेर गिरिजाप्रसाद कोइरालाले के गर्यो भने आफै त्यहाँ नेपाल ब्याङ्कमा लोन भनिदिएर त्यो 76 करोड रुपियाँ पैसामा पार्टीलाई कति चलाउने भनेर जग्गा किन्न पनि लोन हालिदियो ब्याङ्कले। अब अहिले आएर त्यो 76 करोडको अहिले 6 अर्ब पुगेछ। 6 अर्बसम्म अहिलेसम्म तिरेको छैन। अहिले नेपाल ब्याङ्कले के गर्यो थाहा छ? त्यही जग्गा बेच भनेर चाहिँ, बेच र तिर भनेर चाहिँ नि जग्गा फुकुवा गरिदिएको छ। ल हेर्नुहोस् शेखर गोल्छालाई बुझ्नु। तपाईँहरू काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरको न्यावर समुदायहरू बाहिरबाट आएर मान्छेले उद्योग धन्दा व्यापार गरिदिएर भाडा बुझाइदिएको रोकेर खाना खानुभयो। आज यातायातका ठाउँमा गयो, यातायात मजदुरका कुरा गर्ने हो भने यातायातका साथीहरूको रुवाबासी छ, किस्ता तिर्न सक्दैनन्। 7%मा लिएको आज 18% भयो, तेलको भाउ बढेर त्यस्तै भएको छ। भाडा तिर्ने हैसियतका मान्छे नेपालीहरू छैनन् आज। हेर्नुहोस्, गाडी खाली कुदेका छन्, जो कुद्ने मान्छेहरू छन्, जो भिडमा हिँड्ने मान्छे छ युवा, सबै झोला बोकेर विदेशिएको छ। बुढाबुढी छन्, अलिअलि केटाकेटी छन्, ती केटाकेटी पासपोर्ट बनाउनु नागरिकता हो। 16 वर्ष कुन दिन पुग्छु भनेर त्यो घरको बच्चो रुँगेर बसेको छ। 16 वर्ष पुगेको दिन उसले नागरिकता बनाउँछ, भोलिपल्ट नागरिकता बनेको भोलिपल्ट पासपोर्ट पेस गरेर एयरपोर्टको बाटो लागिहाल्छ। स्थिति त्यो हो नि त आजको। एउटा सुकेको रुखबाट चराले बसाइँ सरेर गए जस्तो नेपाली नागरिक आज यो देश छोडेर बसाइँ सर्दैछन्। गएको साल तपाईँहरूलाई थाहा छ कि छैन, 1 लाख नागरिकले नागरिकता त्यागे यो देशको। अब हामी फर्किँदैनौँ यो देश भनेर। 1 लाख नागरिकले, 8 लाख घरमा चाबी लागेको छ यो देशमा। 2 करोड 90 लाख पपुलेसन भनेको आज 1.5 करोड पपुलेसन बाहिर छ। त्यही भएर त यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 70% दोकान बन्द भयो। त्यसको इफेक्ट मैले पोहोरै भनेको थिएँ, के भनेको थिएँ थाहा छ? यसको कर कति उठ्दो रहेछ हेर्दै जाउँ न, कसरी चलाउँदो रहेछ यो अर्थमन्त्रीले भन्दै थिएँ। हिजो अर्थमन्त्रीले आफै के भन्यो थाहा छ? नेपालमा अब कर उठेर सरकार चलाउँछु भन्ने चाहिँ मलाई आश छैन भनेर हिजो आफै बोल्यो, हिजो आफै बोल्यो। भनेपछि यो देशका विज्ञ कहाँ छन्, ल्याउन टेबलमा बसेर कुरा गरौँ। त्यसले गर्दाखेरि यो देश कसले सके, के के कारणले सकियो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फागुन 1 गते तपाईँहरूले मलाई साथ दिने हो होइन, होइन साथ दिने हो होइन। त्यसले गर्दाखेरि अर्को फागुन 1 गते म सार्वजनिक गरिदिन्छु।
फागुन 1 गते। र रह्यो अर्को कुरा, तपाईँहरू मिडियाका साथीहरूलाई म एउटा कुरा के भन्छु भने, अब तपाईँहरू भोलि र पर्सि 2 दिन खोज पत्रकारिता गरिदिनुहोस्। जानुहोस् न न्यु रोडमा जानुहोस्, तपाईँ मकै बेच्ने दिदीसँग बुझ्नुहोस्, ठेला गाडा चलाउने दाइसँग बुझ्नुहोस्, भारी बोक्ने मजदुर दाइसँग बुझ्नुहोस्, सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा बोक्ने कम्युनिस्ट गएर मारवाडीसँग मिलिसक्यो, पार्टनर भइसक्यो, तपाईँहरूको को छन् भनेर भन्नुहोस्। ती ड्राइभर, ट्याक्सी ड्राइभरसँग बुझ्नुहोस्, त्यो कोही के चलाउने छ नि अहिले पठाऊ कि के चलाउने, उनीहरूलाई बुझ्नुहोस् के छ स्थिति। सर्वहारा वर्ग र भुइँ मान्छे भनेको त्यो हो नि त, हो कि होइन भन्नुहोस् त। हिजो गाउँमा कोदो खान नपाउने मान्छेले आज काठमाडौँमा घर बनाएर बसे नेता, कोदाको ढिँडो खान नपाउनेको हैसियत आज काठमाडौँमा घर बनाएर सुवासिनीसँग वाइन खाएर सुतेका छन् यहाँ नेताहरू। कुरा बुझ्नुभयो? कोदाको ढिँडो खान नपाउने गाउँमा भाइ उनी होटल एभरेस्टमा आउँछ र नि, खोइ 5वटा कफी दिनु भनेर 5जना बसेर नि कफी खान्छ आज 20,000को कोट लगाएर। अनि के भन्छ थाहा छ? दुर्गा प्रसाईले काठमाडौँमा त के नेपालको कुनै ठाउँमा पनि एउटा सभा गर्यो भनेदेखि यो फलानु सङ्घले, अब नाम त किन लिउँ अहिले, चुनौती दिन्छ, फलानु सङ्घ छ भन्छ, मलाई चुनौती दिन्छ। मुला धरातल बिनाको मान्छेले मलाई त चुनौती दिन्छ, जसको मुलुकमा झन्डै 100 बिघा जग्गा छ, कुरा बुझ्नु भएन, त्यसलाई धम्की दिन्छ। जसको एक धुर जग्गा नभएको नि लुटेर खाएर बस्या लुटाहा ठग दलाल भूमाफिया होइन, सङ्घका विभिन्न सङ्घका नाममा दलका नाममा मान्छे थर्काएर खाने, पाखुरा ट्याटु खोपेर खानेले थर्काउँछ दुर्गा प्रसाईलाई। कुरा बुझ्नु भएन? त्यो पनि फेरि टेर्ने खालको दुर्गा प्रसाई भए त हुन्थ्यो, उसको बाउलाई नै उहाँ सिद्ध्याइदिइसक्यो, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यो कुरामा स्पष्ट तपाईँहरू के भन्नुहोस् भने, जम्मा धेर छैनन् यहाँ, धेर छैनन्, 30जना नेता, तपाईँलाई म भनौँ 30जना नेता, 10जना नेपाली बिचौलिया दलाल छन् र 16 परिवार मारवाडी। भनेपछि 30 10 कति भयो? 40, 40 र 16ले कति भयो? 56 जना। 56 जना परिवारले, 56वटा परिवारले 3 करोड जनतालाई हली बनायो, 3 करोड जनतालाई हली बनायो। हेर्नुहोस् कसरी लगाएर छ। भिरकुटी कागजको कुरा गरौँ, शेखर गोल्छाको कुरा गरौँ। तपाईँहरूलाई थाहा छ भिरकुटी कागज? भिरकुटी कागज झन्डै 1200 बिघा जग्गा हो। भिरकुटी कागज तपाईँको 76 करोड रुपियाँ पैसामा त्यतिखेर लेनदेन भयो। त्यतिखेर गिरिजाप्रसाद कोइरालाले के गर्यो भने आफै त्यहाँ नेपाल ब्याङ्कमा लोन भनिदिएर त्यो 76 करोड रुपियाँ पैसामा पार्टीलाई कति चलाउने भनेर त्यो बेचे। जग्गा किन्न पनि लोन हालिदियो ब्याङ्कले। अब अहिले आएर त्यो 76 करोडको अहिले 6 अर्ब पुगेछ। 6 अर्बसम्म अहिलेसम्म तिरेको छैन। अहिले नेपाल ब्याङ्कले के गर्यो थाहा छ? त्यही जग्गा बेच भनेर चाहिँ, बेच र तिर भनेर चाहिँ नि जग्गा फुकुवा गरिदिएको छ। ल हेर्नुहोस् शेखर गोल्छालाई, बुझ्नुभयो कुरो? अब तपाईँ जिब्रो टोकिराख्नुहोस् न आमामा भनेर। तपाईँहरू काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरको नेवार समुदायहरू बाहिरबाट आएर मान्छेले उद्योग धन्दा व्यापार गर्दै भाडा बुझाइदिएको र खाना खानुभयो। एक्चुअली कुरा।